आमाको खुट्टो पो दुख्यो भनेर आइयो। पाँच थरको थामथुम बिदाको बेला बसाइ आनन्द छ। यता पार्किङ गर्ने 20वटा बाइक आँटिहाल्छ। यता किचन, यता अर्को माथि मन्दिर, धुपीको बोट, तुलसीको बोट, यहाँनिर मेरो बाइक त कुमार सरको होइन। यो बाइक त किनियो, अहिलेसम्म रिभ्यू नै गरिएको रहेनछ। अब मैले यो बाइक किनेपछि कस्तो अनुभव भयो, लगभग 15 दिन पनि भयो किनेको। यो बाइक चाहिँ लेटेस्ट फिचर्ड भएको N150 BS6 भनिँदो रहेछ। अनि फुल्ली डिजिटल बाइक। यसको डिस्प्लेसमेन्ट भनेको 149.5 cc। अनि त्यसै गरेर single channel ABS, single channel ABS radiator यहाँ छ। अनि यो चाहिँ बाहिरको चाहिँ रबरकै रहेछ, कार्बन रहेनछ, मडगार्ड। अनि यहाँनिर एबिएस छ। एबिएसले चाहिँ हिलोमा होइन, पिच र फुको बाटोमा चाहिँ राम्रै काम गर्दो रहेछ। पहिलो पटकको अनुभव हो मेरो। अनि यो चाहिँ लाइटको कुरा गर्दा एलइडी डिआरएलहरू छ यहाँ। अनि यो चाहिँ एलइडी हेडलाइट, नम्बर आउनै बाँकी छ बाइकको। अनि फ्युल ट्याङ्कको कुरा गर्दाखेरि 14 लिटर फुल फ्युल ट्याङ्क। अनि BS6 को साइलेन्सर, पुरानो पो भइसकेको छ बाइक त है, N150। अब यो बाइक तल गएपछि पास गर्नुपर्ने आफ्नो नाममा, टेम्पोररी नम्बर प्लेट मात्रै हालिएको छ। बाइक फेर्ने नै त रहर थिएन, तर 2019-20 मोडलको मेरो थियो, बिकिहाल्यो भोजपुरमा। भोजपुरको सडानन्दको नेपाली डाँडा भन्नेतिर एउटा विदेशी साथीले लगे। बाइकविहीन भएपछि किन्नै पर्ने भयो, किनियो। दाम चाहिँ एकदमै महँगो रहेछ, ठिकै लाग्यो। सुरु सुरुमा अब तान खुलेको छैन, अहिले अलिक 200 किलोमिटर कुद्यो, अलिक खुले जस्तो हुन थाल्यो। अनि यस्तो कट टाइपको छ यो मिरर पनि। ट्याङ्की चाहिँ जस अहिले पहिलाको N150 classical भन्दा पनि त्यो ठुलो जस्तो छ। अनि यसको साडी गार्ड ठ्याप्प छ। अनि मडगार्ड पनि पछाडिको यस्तो हालिएको छ, तिनीहरू चाहिँ ठिकै लाग्यो। टायर चाहिँ पिचको लागि भनेर बनाइएको रहेछ, 120/80को रहेछ, ठुलो रहेछ पछाडिको। अगाडिको चाहिँ सधैँको जस्तै होला, समथिङ 170 एमआरएफ जस्तो लाग्छ। 90 बाई 90 बाई 90 17को अगाडिको एमआरएफ ट्युबलेस। अनि तल्लो पनि एमआरएफ ट्युबलेस 120 बाई 80 17को हो यो चाहिँ ग्रिपवाला। र यो चाहिँ अब रोलिङ ग्रिप यसको चाहिँ छ, कट भन्छ नेपालीमा चाहिँ गुणा भनिन्छ। अनि त्यसै गरेर यहाँनिर इको E20 भन्नेको ब्याजिङ दिएको छ। यो भनेको चाहिँ सबै अब अनि एफआई हो। एफआई भएकोले गर्दाखेरि तेल चाहिँ अलिक थोरै नै खाने रहेछ। यस्तै छ, किनिहाल्यो। अब इन्स्ट्रुमेन्ट क्लस्टर हेरौँ होइन।